मम्मी छिटो छिटै मान्छे आउँछ।
एकदम सतर्क भएर।
सतर्क भएर मान्छे आयो भने फेरि गुड्डु पक्रेर गुड्डु कुद्नु पर्छ। मम्मी छिटो छिटै मान्छे आउँछ नि फेरि। अरे हो र, ल म रोके।
तर काट्नु
बल्छ यो, बल्छ बच्छ यो, बस्दैन
बस्छ। मऱ्यो होइन।
अरे ओ my God, यो गिफ्ट पाउनु भएको हो क्या? के हो यो? यो त उयो हो, डेट्स हो, खजुर।
पाएको मैले।
Guys, am I a good cook? मैले मिठो बनाएँ कि बनाइनँ? हेर्दाखेरि कस्तो देखिरहेको छ? मिठो? पुरा खुसी पार्नुपर्छ मिठो खाना खुवाएर चाहिँ।
उल्टो अब जमाना उल्टो छ होइन?
अब जमाना उल्टो छ।
सासू ससुरालाई किन नखुवाउने भन्दाखेरि किन खुवाउने, किन खुवाउने?
होइन, खुवाउँछु मम्मी, खुवाउँछु खुवाउँछु, म खुवाउँछु।
सासू ससुराले कति दुःख गरेर।
ब्याड कुक होइन, राम्रै बनाएर खुवाउँछु, तर हेल्दी ब्रेकफास्ट अनि हेल्दी फुड चाहिँ खुवाउँछु फ्युचरमा मेरो हस्बेन्डलाई चाहिँ। फेरि के खाँदै हुन्छ मम्मी? मम्मीको फेभरेट नरिवल। सबैजना नमस्ते, जय मसीह, सेवा र शिवप्रकाश। सबैजना सन्चै हुनुहुन्छ होला। Welcome back to my channel and welcome back to my new vlog. This is Sunita Dhimal. आज चाहिँ हामी गाइज होइन एक ठाउँ जाँदैछौँ, म र मम्मी सिर्फ दुईजना जाँदैछौँ। सो गाइज, हाम्रो यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ भनेर तपाईँहरू हेर्न सक्नुहुन्छ। यही भिडियो चाहिँ तपाईँहरूको लागि हुनेछ। सो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। After long time, long time होइन, the wait is over. मैले चाहिँ कति यो समयको लागि चाहिँ कति धेरै वेट गरेको थिएँ होइन। मम्मीसँग चाहिँ म एक ठाउँ जान्छु होइन, कुन ठाउँ भन्दाखेरि चाहिँ जङ्गल जान्छु भनेर चाहिँ सोचेको थिएँ। सो जङ्गल गएर चाहिँ होइन, म भनेको चाहिँ तपाईँहरूलाई थाहै छ होइन, आयुर्वेदिक दबाई हो। अनि दबाई चाहिँ खोज्नको लागि हामी जाँदैछौँ। So guys, watch my video till the end, अन्तिमसम्म हेर्नु होला। यो भिडियो चाहिँ तपाईँहरूको लागि हुनेछ, स्पेसली तपाईँहरूको लागि। किन भन्दाखेरि चाहिँ यो एउटा अभियान जस्तो यो हामीले सुरु गरेको चाहिँ मम्मीले चाहिँ जब मेरो मम्मी खुद बिरामी हुनुहुन्थ्यो, मेरो मम्मी चाहिँ खुट्टा एक्सिडेन्ट भएर चाहिँ खुट्टा काट्नुपर्ने थियो। अनि न्युरो हस्पिटलमा पनि 1 मन्थ हामी धायौँ होला, स्ट्रगल गऱ्यौँ होला होइन। अनि त्यसपछि चाहिँ मेरो मम्मीको दिमागमा आयो, लाइक मम्मीलाई पहिला बाजेले, बाउबाजेले गरेको चाहिँ, बाजेले गरेको दबाईहरू चाहिँ याद आएर चाहिँ हामी मम्मीले चाहिँ सुरुवात त्यहाँदेखि चाहिँ भएको हो होइन। मम्मीको खुट्टा निको भइसकेपछि मात्रै मम्मीले सुरुवात गर्नुभएको। सो गाइस, यो जर्नी चाहिँ एकदमै लामो छ। सो यो मेरो भिडियोले चाहिँ तपाईँहरूलाई पनि हेल्प गर्न सक्छ, तपाईँहरूको घरमा पनि कति धेरै बिरामीहरू हुनसक्छ होइन। सो हामीलाई कन्ट्याक्ट।
अर्को पलेमा ल नानी, भोलि पर्सि नम्बर दिनु कि कल गर्ने हामी।
म चाहिँ एकदमै एकदमै एक्साइटेड छु, किन भन्दाखेरि गाइस होइन, you know already होइन, मलाई कुन चिजले चाहिँ मलाई खुसी पार्छ र म कुन चिजमा चाहिँ रमाउँछु भनेर तपाईँहरूलाई थाहा नै छ। मम्मी सन्चै हुनुहुन्छ?
त्यो खानु पायो भने रमाउने, घुम्नु पायो भने रमाउने,
ए होइन,
अनि
घुम्न पाउने खान पाउने भएर कहाँ म रमाउँछु? खानामा मलाई त्यति इन्ट्रेस्ट छैन।
अनि
यहाँ मोटी भएर म घट्नु परेन। अब सबैले मोटी भयो मोटी भयो, गाला ठुल्ठुलो भयो भन्छ, अनि
अनि घट्यो भने पनि चाउरी हुन्छ नि।
तपाईँ चाहिँ मोटाउनु पर्छ।
ए ठुले ठुलो बुवाहरूको त लिची कति राम्रो पो फलेको रहेछ।
ओहो, अघिको
पर
मम्मी हामी कहाँ जाँदैछौँ आज?
दबाई खोज्नु, दबाई खोज्ने हो। दुईटा झोला कहाँ बोक्ने त फेरि?
तर यसरी बोक्नु न, यसरी कहाँ अन्त। अब चाहिँ हामी दबाई खोज्न जाँदैछौँ है गाइज होइन, मम्मीको लागि। यो हो जङ्गल चाहिँ, यो हो जङ्गल। फाइनली हामी जङ्गलमा आइपुगेको छौँ र यो खोला हो। अब हामी यो एकदमै एक्साइटेड छु क्या, मलाई चाहिँ एकदमै राम्रो लाग्छ जङ्गल।
जङ्गलमै घर बनाएर बसौँ जस्तो कि अब। मम्मी हिसो हिँडाएको के हो, दबाई भेट्नुभयो? अपुइ मम्मीले यहाँ बाटो बाटोमा पनि दबाई भेट्नुहुन्छ कि। खजाना निकाल्नु हुँदैछ हाम्रो मम्मीले चाहिँ यहाँ खजाना, हँसिया खजाना हो हाम्रो हतियार हँसिया। यसो जराहरू चाहिँ दबाई हुन्छ है। हामीले झोला ल्याएको हो, यो झोला, अनि यसमा हजुर आउँदैछौँ भाइ। मम्मीलाई केही चाहिएन दबाई बाहेक होइन मम्मी?
दबाई चाहियो दबाई।
दबाई चाहियो मम्मीलाई, सिर्फ दबाई। यो चाहिँ एकदमै ठुलो जङ्गल हो। यो कुन जङ्गल? यहाँ त अब त दबाई दबाई पाइन्छ कि अब।
यतादेखि
कता?
यता यतै भएर जाउँ, यतै यता
यता जानुहुन्छ, यताको फाल्टै हो।
यताको फाल्टै हो भन्नाले?
यताको फाल्टै हो। बार बाँधेको छ क्या, यता फाल्टै हो, यता दाउरा हो, यता अरू थुप्रो।
ए हो र। कस्तो चिसो हावा, शीतल।
हिँड्ने बानी छैन कि।
म चाहिँ टुरिस्ट,
टुरिस्ट हो त भाइ चाहिँ, टुरिस्ट गाइड हो हाम्रो, गाइड।
गाइड हो। यता बार बाँधेको छ, यता हो त्यो तपाईँले खोज्नु
ए यता चाहिँ घाँसहरू पाउने, झारपातहरू होइन।
यहीँ बाटो छ।
यता चाहिँ दाउरा हो।
हजुर,
यो जङ्गलै जङ्गल गयो भने चाहिँ लेटाङ पुग्छ है।
लेटाङ तपाईँ भोजपुर कहाँ पुग्छ, धरान पुगिन्छ मेन चाहिँ।
भोजपुर पनि पुगिन्छ, धरान। ए
3 दिन लाग्छ।
हिँडेर गएको छौ के तिमी त?
हजुर, गएको छु,
ए हिँडेर गएको?
हिँडेर होइन, हामी ट्र्याक्टरमा गर्छौँ,
आम्मै, केटाहरू त जहीँ पनि पुगिदिन्छ नि है।
बाइकमा बस्छौँ।
मम्मी हेर्नु है कता कता पाउनुहुन्छ।
यता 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 हेर्नु न वरिपरि कस्तो खालको देखाउनु, म नै हेऱ्यो भने चिन्छु कि।
स्पेसली म चाहिँ मम्मीको लागि आएको, मम्मीलाई हेल्प गर्न। अब कन्टिन्युली मम्मीलाई त हेल्प गर्नुपर्छ नि त, धेरै भयो, नियरली 1 मन्थ भयो होला हामी कुदेको कुदेकै यताउता होइन। अब अहिले चाहिँ हामी यहाँ जङ्गलको बिचमै छौँ होइन, अनि दबाईहरू चाहिँ खोज्दै गरेको क्रम अवस्थामा हो। मम्मी भेट्नु हुँदैछ कि छैन? ओ ऊ यहाँ हेर्नु त, उयो। मम्मी चाहिँ फेरि एक्सपर्ट हुनुहुन्छ हाम्रो मम्मी। पसिनै पसिना भइसक्यो। पहिला यो जङ्गलतिर होइन आएर कति दाउराहरू अनि त्यसपछि निग्रोहरू टिप्ने गर्थेँ म चाहिँ। कुन स्कुल? मम्मी छिटो छिटो है, मान्छे आउँछ नि फेरि।
रोपेका हुन् नि यो त, फेरि रोपेका हुन् छिटो छिटो।
हँ अरे हो र, ल्या मम्मी रोपे।
रोपेको यो
तर यो आफै उम्रेको होला यो चाहिँ,
होइन, रोपेको त होइन यो।
यो रोप्ने ठाउँै हो।
छिटो छिटो मम्मी छिटो छिटो मान्छे आउँछ,
एकदम सतर्क भएर
सतर्क भएर। मान्छे आयो भने फेरि गुड्डु पक्रेर गुड्डु कुद्नु पर्छ।
कति लग्ने हो लगेर हिँडिहाल्नु है आन्टी, मलाई पनि डर लागिरह।
तिमीलाई पनि डर लागिरहेछ? अरे आची मम्मी, यो त आधी मात्रै निस्क्यो।
रोप्नको लागि
अँ काटिनु भयो तपाईँले।
खराक खराक काटिदिनु
बल्छ यो, बल्छ
यो बस्छ
बच्छ यो, बस्दैन।
बस्दैन।
बस्छ।
जरे छैन हो।
बच्छ भाइ। यो दबाईको हो नि त, यहाँ फेरि उम्रिन्छ। छिटो छिटो मम्मी
छिटो छिटो प्याकिङ हानौँ। पुगेको?
यहाँ पुग्यो, यहाँ अरू पाउँदैन। अब हामी अर्को लोकेसनतिर जान्छौँ गाइस, फलो मी। यो चाहिँ I think specially यो चाहिँ हड्डीको लागि है, यो वाला हामीले निकालेको चाहिँ। ममले चाहिँ धेरै थरको दबाईहरू बेच्नुहुन्छ होइन, लाइक ग्यास्ट्रिक, कन्स्टिपेसन भएको पनि, पाइल्स होइन। म आफै पाइल्स, मलाई पनि पाइल्स छ, म पनि खाइरहेको छु दबाई है। अनि त्यसपछि एकदम राम्रो भइरहेछ। अहिले स्टिल कति धेरैजनाले खाइराख्नु भएको छ दबाईहरू, निको हुँदैछ। अहिले पनि मम्मी बिजी हुनुहुन्छ, जानुपर्ने हो, तर पनि हामी चाहिँ दबाई खोज्न आएको हो। अब एकछिनमा फेरि चोक जानुहुन्छ होइन दबाई पुऱ्याउनको लागि। सो गाइस, को कसलाई होइन तपाईँहरू पनि बिरामी हुनुहुन्छ, लाइक अर्डर गर्न चाहनुहुन्छ भने मलाई इनबक्स गर्नुहोला, यसमा कमेन्ट गर्नुहोला। अनि म त्यसपछि तपाईँहरूलाई चाहिँ मेरो फोन नम्बर चाहिँ वाट्सएप नम्बर चाहिँ सेयर गर्नेछु है।
कन्टिन्यू।
दाउरा पनि लाने कि मम्मी? यो त के को बोट हो? यहाँ चाहिँ प्रायः जस्तो मान्छेहरू चाहिँ दाउरा लान्छ है, उपरबाट दाउरा लान्छ नि।
हजुर,
हो साँच्ची भयो, यो त नर्सरी हो नि।
छिटो जाउँ न हामी चाहिँ।
कुदौँ कुदौँ कुदौँ। यहाँ उयो रोपेको रहेछ है भाइ,
हजुर, बोट बिरुवाहरू।
बोट बिरुवाहरू।
बन्द गर्न भन्नु।
अब चाहिँ हामी त्यो जङ्गलबाट चाहिँ हामी फर्केको होइन। लास्ट चिसो हावा आइरहेको छ, एकदमै राम्रो फिल भइरहेछ, राम्रो हो। लाइक भनौँ न यो झारपात अनि नेपाल चाहिँ होइन आयुर्वेदिक भन्दाखेरि त नेपाल पनि चिनिन्छ नि त। लाइक आयुर्वेदिक चिजहरू दबाईहरू कति धेरै पाइन्छ नेपालमा। आयुर्वेदिक दबाईले चाहिँ होइन के भन्छ फिजिकली, मेन्टली अनि इमोसनली पनि स्ट्रङ बनाइदिन्छ क्या। दबाई खानु पनि राम्रै हो, अब इन्स्ट्यान्टली निको हुनु छ भने, तर बिस्तारै स्लोली निको हुनु छ र पुरै शरीर नै एक्टिभ लाइक फिजिकली स्ट्रङ र निको हुनु छ भने आयुर्वेदिक चाहिँ प्रिफर गर्दा चाहिँ एकदमै राम्रो है। किन भन्दाखेरि लाइक मान्छे है मम्मी फेरि भेट्नुभयो ल हाल्नु। यो आयुर्वेदिक दबाईले चाहिँ के गर्छ मम्मी?
यो धेरै चिजको काम गर्छ।
धेरै चिज शरीरलाई चाहिँ, शरीरको लागि चाहिँ एकदम लाइक स्वस्थ हुनुहुन्छ आफू भोलि पर्सिसम्म अब लाइक आफ्नो शरीर, आफ्नो शरीरको अङ्गहरूलाई स्वस्थ राख्नु छ भने आयुर्वेदिक दबाई चाहिँ प्रिफर गर्दा चाहिँ एकदमै राम्रो हो। वर्कआउट गर्छ स्लोली, तर अहिले कहिले नै निको हुनुपर्छ भनेर चाहनुहुन्छ भने डक्टरको दबाई प्रिफर, फार्मेसी दबाईहरू प्रिफर गर्दा भयो होइन। तर बिस्तारै स्लोली होइन काम गर्दै जान्छ आयुर्वेदिक दबाई चाहिँ। चाइनिज के भन्छ, चाइनाको चिजहरू चाहिँ लाइक छिट्टै फुट्ने गर्छ नि, तपाईँहरू थाहा नै छ होइन चाइनिज चिजहरू। त्यही भएर चाइनिज चिज प्रिफर गर्दैन मान्छेहरू। त्यस्तै मान्छेहरू पनि छिट्टै निको हुन खोज्छ क्या, तर छिट्टै निको हुनुभन्दा पनि आफ्नो शरीरलाई चाहिँ बेस्ट चाहिँ के हो त्यो चाहिँ आफूले थाहा पाउनुपर्छ होइन। छिट्टै निको भएर पछिसम्म आफ्नो शरीरलाई असर पनि गर्न सक्छ। सो गाइस, हामीलाई तपाईँहरूलाई आयुर्वेदिक दबाईहरू चाहिँ छ भने, चाहिन्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ। सो हामी चाहिँ तपाईँहरूलाई सेवा गर्न रेडी छौँ है मम्मी। अब चाहिँ हामी फाइनली घर आइपुग्यौँ होइन। अब कन्टिन्यू हुनेछ यो भिडियोहरू चाहिँ, यो दबाईको भिडियोहरू चाहिँ होइन। यो अब तपाईँहरूलाई पनि चाहिन्छ यस्तो दबाईहरू, लाइक कति वर्ष ननिको ए हो र,
दिदी, मेरो घर चाहिँ यही हो।
ल
हजुर, यही हो, नजिकै हो।
ए ल ल ल, कति वर्ष ननिको भएको बिरामीहरू त निको भएको छ है मम्मी, निको भएको छ। सो
मान्छे रुँगेर निको डाक्टरले माया मारेको बिदा दिएको यहाँ निको भएको छ।
निको भएको छ। म तपाईँहरूलाई त्यो आन्टीको छोरा, एकजना आन्टीको छोरा हुन्छ, उहाँ चाहिँ पोर्चुगलमा हुनुहुन्छ होइन।
अहिले पोर्चुगल गएको छ।
उहाँ चाहिँ यहीँको हुनुहुन्छ, यहीँ नजिक अलिकति चोकतिरको हुनुहुन्छ होइन। उहाँ आन्टीले खुद भन्नुहुन्छ, म तपाईँहरूलाई त्यो भिडियो चाहिँ अपलोड गरिदिन्छु। फाइनली अरे
यहीँ जानुपर्ने हो हामी। ए
ओ my God, झन्डैले
झन् हो
मेरै साथी हो।
एक्सिडेन्ट भयो हो र, झन्डैले त्यो स्कुटी र यो हाम्रो यो सफारी
बिचरा अरूले हो भने त तपाईँले
लाइट बालिरहेको थिएँ मैले।
एक्सिडेन्ट भएको। म चाहिँ अब घर आइपुगेँ। मम्मी चाहिँ चोक जानुभएको छ दबाई पुऱ्याउनको लागि। सो लुक गाइज होइन, मेरो मम्मी कति बिजी हुनुहुन्छ होइन, कति धेरैजनाले अर्डर गर्नुभएको छ अनि मम्मी बनाइराख्नु भएको छ, बिजी हुनुहुन्छ, कुदिराख्नु भएको छ। यो तपाईँहरूको लागि हो होइन। सबैजना स्वस्थ रहौँ, सबैजना एकअर्कालाई सपोर्ट गरौँ, सबैजना एकअर्कालाई बचाऊँ, यही हो हाम्रो लक्ष्य चाहिँ। Thank you so much everyone for loving my videos होइन। कतिजनाले धेरैजना मन पराइदिनु भएको छ, सो thank you so much भन्न चाहन्छु सबैजनालाई। गीत गाइरहेछ, गीत गाएको हो, म त फेरि बुझ्दिनँ नि कान्छा, तिमी के गाइरहेछौ? मजा आउँछ है नानी खेलाउनु, जतिसुकै लाइक स्याड भए पनि नानीलाई देखेपछि चाहिँ खुसी भइहाल्ने क्या। त्यो कस्तो खाले फिलिङ्स हो क्या नानीलाई देख्दाखेरि एकदमै खुसी हुने। मम्मी दबाई दिएर आउनुभयो?
दिएर आएको
मम्मीले चाहिँ आज माछा ल्याउनु भएको छ है गाइज होइन। माछा सबैजनाको फेभरेट हो। सो आज चाहिँ म माछा पकाउने छु। सो मलाई खाना बनाउन आउँछ कि आउँदैन है मम्मी? मम्मी मलाई खाना बनाउन आउँछ कि आउँदैन?
बनाउन आउँछ अलिअलि।
अलिअलि मात्रै, मिठो चाहिँ आउँदैन, बट म ट्राई हरेक कुरा ट्राई गर्छु क्या म, के हरेक कुरा ट्राई गर्नुपर्छ पनि। सो म आज चाहिँ माछा बनाउने छु। माछा अहिले चाहिँ म म्यारिनेट गर्छु यसलाई। कागती छैन, सो बेसार र नुन मात्रै हाल्छु म, बेसार र नुन मात्रै हाल्छु
बेसार र नुन लगाऊ अनि यो अलिकति टमाटर काटेर यसरी मिलाऊ।
हो।
त्यो चुस्से टमाटर काटेर यसरी मिसाऊ।
अनि अलिक कति मिनट राख्नु? 2-3 मिनट। अब यसलाई म म्यारिनेट गर्छु, लाइक मोल्छु। ग्लोभ्स पनि छैन, केही पनि छैन है, यतिकै म्यारिनेट हातले नै। यो चाहिँ रोहु माछा हो, हामी सबैजनालाई मनपर्छ, यहाँ घरमा सबैजना मनपर्छ, तर मेरो दाइलाई चाहिँ मन पर्दैन किनभने सानोमा।
यो आज यो पनि ल्याएको मैले,
के हो गिफ्ट पाउनु भएको हो क्या हो? के हो यो? यो त उयो हो, डेट्स हो, खजुर।
गिफ्ट पाएको मैले।
अपुइ गिफ्ट पाउनु भएको? ए मम्मीलाई त जहीँ गएँ गिफ्टै गिफ्ट। कहाँबाट? दुबईकोबाट के आएको हो क्या मम्मी?
कोही कहाँबाट आएर एकजना बिरामी मान्छेले दबाई खाएर निको भएर गिफ्ट दिएको अरे।
आमा हो र, मम्मीको प्रायः जस्तो लुगाहरू चाहिँ सबै निको भएर गिफ्ट दिएकोहरू मात्रै। कतिजनालाई माछा मनपर्छ गाइस? मेरो चाहिँ फेभरेट हो यो माछा। होस्टेलमा हुँदाखेरि म कति धेरै माछा खान्थेँ। त्यहाँ होस्टेलमा चाहिँ साउथ इन्डियामा बसेको हो नि त म, माछा धेरै पाइन्छ नि त, गाउँ गाउँ डुलाएर ल्याउँछ अनि सस्तोमै पाइन्छ। अनि यो वाला माछा चाहिँ के पो क्याटफिस चाहिँ धेरै नै खाएको हो मैले, मुङ्ग्री माछा। चाहिँ यो माछा बनाउँदाखेरि चाहिँ लास्टै गर्मी हुने क्या, गर्मी हुने, अनि तर खाना चाहिँ फेरि मिठो है फेरि। मलाई चाहिँ एकदमै मनपर्छ माछा भनेपछि चाहिँ। करी चाहिँ अलमोस्ट मेड। फिस करी कस्तो छ गाइस? यो अब यहाँ अलिकति हालेर चाहिँ खाने हो हामी।
Guys, am I a good cook? मैले मिठो बनाएँ कि बनाएन? हेर्दाखेरि कस्तो देखिरहेछ मिठो? I don't know. म मम्मी र भाउजूलाई सोध्छु कस्तो भएको छ आजको मैले बनाएको। यो चाहिँ भाँडामा हालेको थोरै खानाको लागि। अब हामी खाना खान्छौँ। तपाईँहरूले खाना खानुभयो?
के हो?
यो अघिको मासु हो, बिहानको मासु हो।
अनि भोलि राख्दा हुन्छ त।
यो चाहिँ अहिले मैले पकाएको हो। अनि यो गुलाब जामुन हो,
त्यति माछा मासु खानुहुन्न।
यो भोलि
काँक्रा। हाम्रो खाना चाहिँ रेडी छ। अब हामी खान्छौँ है। मम्मी हेर्नु, चाख्नु है कस्तो छ मैले पकाएको।
दामी पकाएछ त आज।
हेर्दा त दामी छ।
सबभन्दा ठुलो मान्छेलाई
सबभन्दा ठुलो मान्छे उहाँ बसिरहेछ,
नाकमा सिगान पनि आइरहेछ,
सिँगान आइरहेछ नाकमा।
चिसो भयो के हो
अहिले चाहिँ हामी खाना लागेको सबैजना। तपाईँहरू पनि ए के भन्नु, head of the family,
ए फेरि
भयो।
झोल
head of the family daddy हुनुपर्ने, हाम्रो त head of the family mummy हो। मलाई चाहिँ नदिनु है छु।
अलिकति खान्छु।
भयो भयो भयो।
ए
अहिले खाँदा नि
फेरि एकपल्ट, फेरि एकपल्ट
मम्मीको लागि, मम्मीलाई चाहिँ टाउको मनपर्छ, टाउको खायो भने चाहिँ
भयो।
तिमी आलु ल्याउ न
बुद्धि आउँछ भन्नुहुन्छ। अनि मलाई टाउको खानु खानु भन्नुहुन्छ क्या।
अहिले खान्छु कि म
थोरै मात्रै। अहिले फेरि जुत्ता
सो गाइस, तपाईँहरू पनि टाइममा खानु खानु होला होइन, मोटाउनु होला।
म त यो टाउका मनपर्छ मलाई।
अनि धेरै नै के भन्छ, माछा पनि खानु होला,
टाउका खाने
कुन माछा हो यो?
रौँ माछा।
राउ
कहाँबाट?
कस्तो छ मैले बनाएको?
मिठो छ, मिठो।
दामी दामी।
मिठो छ?
जो आजभोलि पुरा हाउस गर्ल बन्दैछौ।
भनेपछि म के भन्छ,
ज्वाइँको घरमा जाँदाखेरि सिक्नु पर्यो नि।
आमा मामा मम्मी पनि।
सासू ससुरालाई राम्रो मिठो मिठो खुवाउनु,
छोरी मान्छेको खानाबाट नै मन जित्नुपर्छ अरे क्या सबैको।
पहिलाको मान्छेले त्यही भन्थे, मन अरे खानाबाट जित्छ अरे केटी मान्छेले।
खानाबाट खानाबाट अनि
तर मलाई त
छोरी मान्छे
बोलीचालीबाट
मेरो हस्बेन्ड चाहिँ फेरि कुक सेफ हुनुपर्छ, राम्रै खाना बनाउने खाले हुनुपर्छ।
मलाई आउँदैन।
किनभने मलाई मजाले आउँदैन, तर म ट्राई गरिरहेको छु, सिकिरहेको छु। So I think I am not a bad cook होइन, राम्रै बनाएर खुवाउँछु, तर हेल्दी ब्रेकफास्ट अनि हेल्दी फुड चाहिँ खुवाउँछु फ्युचरमा मेरो हस्बेन्डलाई चाहिँ। फेरि एकदम मिठो छ भन्नुभएको छ सबैजनाले। सो गाइस, गुड नाइट सबैजनालाई, bye bye, see you in next video.
सासू ससुरालाई अनि बोलीचालीमा मिठो खाना खुवाएर
खुसी पार्नु भोलि पर्सि सासू ससुरालाई चाहिँ मिठो खाना खुवाएर चाहिँ खुसी पार्नु भन्नुहुँदैछ मम्मीले।
खुसी पार्नु।
आजभोलिको जमानामा को बस्छ सासु ससुरासँग?
तर होइन, मेरो केटा, मेरो बुढाले चाहिँ मलाई खुसी पार्नुपर्छ मिठो खाना खुवाएर चाहिँ।
अनि सासू
बस उल्टो, अब जमाना उल्टो छ होइन?
अब जमाना उल्टो छ।
हो नि,
ससुरालाई किन नखुवाउने भन्दाखेरि किन खुवाउने, किन खुवाउने?
होइन, खुवाउँछु मम्मी, खुवाउँछु, खुवाउँछु, म खुवाउँछु।
सासू ससुराले कति दुःख गरेर त छोरालाई हुर्काइदिएको हुन्छ।
आमामामा, खुवाउँछु म सासू ससुरा चाहिँ राम्रो गर्छु, तर मेरो बुढाले चाहिँ मलाई खाना खुवाएर चाहिँ मिठो मलाई खुसी पार्नुपर्छ।
हो त्यो हो
सबै जानेको केटा चाहिँ बिहे गर्नुपर्छ, सबै आओस् त्यो मान्छेलाई।
अँ, सबैजना केटा। गुड गुड। ल हुन्छ सबैजना, good night, bye bye, take care, see you next video.
मिठो।